नमस्कार अनि स्वागत छ मेरो दर्शकबिनहरू, तपाईहरुलाई मेरो यस आरबीटी व्हीलचेयर जर्नीमा। म व्हीलचेयर यात्री रामबहादुरको। हजुरहरूले बुहारी टेलिसिरियल 291 भाग हेर्नुभयो त? यदि हेर्नुभएको छैन भने आउनुहोस्, यो छोटो रिभ्यु फेरि हेरेर मनोरञ्जन लिनुहोला। आफ्नो दाइलाई वीरध्वज काकाको 50 लाख ऋण समयमा नतिर्नाले पुलिस केस हुन्छ र चौकी लान्छन्, तर आफ्नो दाई जेल बसेको देख्न सक्दैनन् र मुनाले एक हप्ताको जिम्मेवार बसेर दाईलाई निकालेर ल्याउँछन्। पैसा जुटाउन साह्रै गाह्रो पर्छन् मुनालाई, त्यसैले आफूसँग भएको गरगहना सबै बेचेर वीरध्वज काकाको 50 लाखमा 20 लाख तिर्छन् र केही समयपछि पुरै पैसा तिर्छु भन्छन्। उता सहरमा डाक्टर प्रमोदले कमला भाउजूबाट बच्चा हुन सक्छन्, तर अझैदेखि भाउजूको उपचार सुरु गर्नुपर्छ। तपाईले चाहिँ 50 लाख जम्मा 5 दिनभित्र गर्नुपर्छ भनेपछि रामले पनि कमलाको आमा बन्ने रहर पुरा गर्नतिर लाग्छन् र कमलालाई हस्पिटल भर्ना गरी राम पैसा खोज्न घर फर्किन्छन् र 20 लाखको त सुन्छन् र अरू 30 लाख पनि कहीँ कतैबाट जोहो गर्नुपर्छ भन्दै र बाउलाई फोन गरेर भन्छन्, म घर आउँदैछु, मलाई 50 लाख चाहिएको छ, मुनालाई भन्नु कि घरमा भएको गरगहना जम्मा गरेर राख्नु। रामले भनेअनुसारै मुनालाई बाउले भन्छन्, बुहारी रामलाई 50 लाख चाहिएको छ रे, घरमा भएको सुन जम्मा गरेर राख्नु भनेको छन् भनेर। तर मुनाले पहिले नै बेचिसकेकोले मुना साह्रै आपतमा पर्छन् र अब के गर्ने होला भन्ने साह्रै दोधारमा हुन्छन् मुना। सबै कुरा सुनेपछि दाइले मुनालाई भन्छन्, अब तिमीले झुटो बोल्नुपर्छ, सुन चोरले चोरेछ भन्ने बहाना बनाउनुपर्छ भनेपछि मुनाले पनि त्यस्तै गर्छन्। दर्शकबिनहरू वा सुशीला र श्रुतिले पनि विश्वास गर्छन् सुन चोरले चोरेछ भनेर। जब राम सहरबाट आउने बित्तिकै बुढो हाम्रो सबै सुन चोरले चोरेछन् भन्दै रामको अँगालोमा भेट्दै झुट बोल्छन् मुनाले। तर रामले पनि अब चोरिहालेछन्, के गर्नुहोस् होस्, अब यो घर धितो राखेर जम्मा गर्नु पर्ला भन्ने सोच लिन्छन् भने मुना छेउमा आएर मैले एक हप्तामा 30 लाख तिर्छु भनी जिम्मा बसेर दाईलाई निकालेर ल्याएको बुढा, मलाई बचाउनु, नत्र एक हप्तामा मेरो हातमा हतकडी लाग्छ। तर रामलाई नै 50 लाखको आवश्यक परेकोले हेर मुना, अहिले मैले केही गर्न सक्दिनँ भन्दै जान्छन् र चौकीमा गएर नमिलाउन सक्छ कि भनेर जान्छन्। तर कागज गरेकोले मैले केही गर्न सक्दैनन् भनेर भन्छन् इन्सपेक्टरले रामलाई। राम पनि साह्रै पीडामा पर्छन् र बाउसँग सल्लाह गरेर घर धितो राखेर 50 लाख निकाल्ने सल्लाह गर्छन् र लाल पूर्जा बोकेर गाउँकै एउटा काका जुन कर्णवीर काकाको घरमा जान्छन् भने काकाले पनि मौकामा फाइदा उठाइहाल्छन्। म धितो राख्दिनँ, मेरो छोरीको बर्थडे छ, छोरीलाई बर्थडे गिफ्ट दिनको लागि तिम्रो घर किन्न चाहन्छु भनिसकेपछि आफूलाई पनि पैसा आवश्यक परेको हुनाले रामले बेच्ने नै कुरा स्वीकार हुन्छ र अनि कमलाको सपना पुरा गर्नको लागि राम आफ्नो ज्यान दिन तयार हुन्थ्यो भने त्यो दुःखले किनेको घरभन्दा कमलाको सपना पुरा गर्नु मेरो जिम्मेवार सम्झेर घर परिवारलाई नै थाहा नदिई घर बेचेर पैसा बोकेर कमलाको सपना पुरा गर्न सहर लाग्छन् राम। भने घरमा चाहिँ घर खाली गर्न कर्णवीर साहु आएर जग्गा नाप्न थाल्छन् बिहानै। त्यो देखेर लक्ष्मण बाउलाई अचम्म लाग्छ रामको बुवालाई, मेरो जग्गा किन नापेको र कसले भनेको भनिसकेपछि कर्णवीर साहुले भन्छन्, यो त मलाई बेचेर गइसक्यो रामले। मैले त सोचेको थियो तपाईँहरू घर सल्लाह भइसकेको होला भन्ठानेको थियो, तर के गर्नु, मैले त पैसा त दिइसक्यो। मैले भोलि नै यो घरमा सर्ने विचार गरेको छु, तपाईँहरू खाली गर्नु भनिसकेपछि त्यो घरबाट बाउ, सुशीला, श्रुति र मनोजको निकालबास हुन्छ भने समयमा पैसा तिर्न नसकी मुनाको चाहिँ पुलिस आएर जेल चलान हुन्छ हतकडी सहित। उता सहरमा चाहिँ कमलाबाट बच्चा हुने भएकोले राम र कमला दुवै खुसी हुन्छ। घर परिवारको दुःखहरू उनीहरूले सम्झेको छैन दर्शकबिनहरू। तर दर्शकबिनहरू, यदि वास्तविक कुरा कमलाले थाहा पाइसकेपछि चाहिँ के हुन सक्छन् त, के होलान् त? दर्शकबिनहरू, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनुहोला। र यदि मेरो यस च्यानललाई लाइक, कमेन्ट, सेयर यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई माया गरिदिनु होला। म हुलचेयरमै बसेर अगाडि बढ्नको लागि रिभ्यु भिडियो र अपाङ्गताको वास्तविक घटनाहरू तपाईँहरूको माझमा भ्लग मार्फत देखाउँदै आइरहेको छु भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्।